सारा दिन तपाईँ उनको कुरा सुन्नुहुन्न अनि रातमा भन्नुहुन्छ कि तयार हौ भनेपछि कसरी तयार हुने? उनी तयार हुन सक्दैनन्, किनकि महिलाको लागि सेक्स भनेको इमोसनल पार्ट हो। तपाईले कुनै माध्यमबाट उनको इमोसनल पार्टलाई टच गर्नुहुन्छ भने अनि मात्र उनी तयार हुन्छन्, नत्र तयार हुन गाह्रो हुन्छ। उनलाई तयार हुन नन सेक्सुअल टचको धेरै आवश्यकता पर्छ। तपाईँ कुनै पनि यस्तो काम गर्नुहोस् जुन कामले तपाईको पार्टनरलाई इमोसनल फिलिङ दिलाउँदै उनलाई तयार हुनमा मद्दत गरोस्। जति तपाईले उनलाई तारिफ गर्नुहुन्छ त्यति उनको इमोसनको पार्ट ओपन हुँदै जान्छ, जसले उनलाई यो कामको लागि टर्न अन हुन झन मद्दत गर्छ। यसो भएमा मात्र उनलाई मोड आउँछ र तपाईसँग सम्बन्ध बनाउन उनलाई मन लाग्छ। यो 6 तरिका अपनाउनुहोस्। महिलाले दैनिक आफै दिन्छन् सम्पर्क गर्न तपाईलाई। तपाईले धेरै बल गर्नै पर्दैन। तपाईले गर्ने जति कोसिस त गरिसक्नुभयो। तपाईको हरेक कोसिस खेर गइरहेको छ। तपाईको पार्टनर तपाईलाई गर्न दिन मान्दैनन्, भन्छन् उनलाई मन लाग्दैन, यो काम गर्न मन पनि लगाउँदैनन्। तपाईले जसरी नै गर्न खोज्दा उनलाई दुख्छ, पीडा मात्र हुन्छ। उनी भन्छन् कि खालि तपाई यही गर्नको लागि मात्र ध्यान दिनुहुन्छ, मलाई मन लाग्दैन, म गर्नै सक्दिनँ भन्छन् भने यस्तो अवस्थामा तपाईले यो 6 टिप्स अपनाउन सक्नुहुन्छ। यो हरेक उमेरका महिलामा काम लाग्छ। तन्नेरी हुन् वा उमेर पाकेका वा 40 वर्ष कटेका सबैलाई यो टिप्स काम लाग्छ। तपाई जस्ता पुरुषको लागि त झन काम लाग्छ, जसको पार्टनर कुनै तरिका अपनाउँदा पनि तात्दै तात्दैनन्। नतात्ने महिलालाई कसरी तताउने भन्दा तपाईले महिलालाई तताउनु छ भने सबैभन्दा पहिला 1 नम्बरमा यो काम गर्नुहोस्, फ्लिटी टेक्स्ट लेख्नुहोस्। हामी खालि फिजिकल प्रिपरेसन मात्र गर्छौँ, तर कहिल्यै पनि हेरिएन मेन्टल प्रिपरेसनको बारेमा। त्यसैले तपाईले फ्लोटी टेक्स्टको माध्यमबाट उनलाई मानसिक रूपमा पनि तयार गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले आफ्नो पार्टनरलाई फ्लोटी टेक्स्ट लेख्नुहोस्, यो कुनै सामाजिक सञ्जालबाट वा कुनै माध्यमबाट, किनकि महिलाको लागि सेक्स भनेको इमोसनल पार्ट हो। तपाईले कुनै माध्यमबाट उनको इमोसनल पार्टलाई टच गर्नुहुन्छ भने अनि मात्र उनी तयार हुन्छन्, नत्र तयार हुन गाह्रो हुन्छ। त्यसैले तपाईले उनलाई फ्लिटी टेक्स्ट लेखेर पठाउने सबैभन्दा पहिला काम गर्नुहोस्। मानसिक रूपमा पनि तयार गराउन तपाईले उनलाई म्यासेज गर्नुपर्छ। भरे हामी भेट्ने, भरे हामी गर्ने भनेर अलि अश्लील खालका म्यासेजहरू तपाईले दिनुभयो भने यो किसिमको म्यासेजले उनको मस्तिष्कमा चार्जरको रूपमा काम गर्छ। यसले उनलाई मानसिक रूपमा तयार हुन मद्दत गर्छ। उनलाई तयार हुन नन सेक्सुअल टचको धेरै आवश्यकता पर्छ। यो कार्य तपाई नजिक भए जिस्क्याएर, छोएर वा हरेक क्रियाकलाप गरेर पनि देखाउन सक्नुहुन्छ। यसैगरी नम्बर 2 मा टचिङ एबाउट एन्ड प्रपोज। तपाई आउँदा जाँदा उनलाई कुनै पनि बहानामा टच गर्न सक्नुहुन्छ। उनको शरीरका कुनै पनि भागहरूमा छुन सक्नुहुन्छ। तपाई महिलाको बडी पार्ट जुन कुनै ठाउँमा छुन सक्नुहुन्छ, जस्तै कि नङमा पनि तपाई छोएर उनलाई इमोसनको पाटोमा ल्याउन सक्नुहुन्छ। तपाईलाई लाग्छ उनको छाला, कपडा, कपाल समाउँदा नि उनी खुसी हुन्छन्, गालामा, नाकमा वा टाउकोमा छुँदा उनलाई फिलिङ आउँछ वा तपाईको मायाको महसुस गर्छन् भने यस्तो प्रकारले तपाईले बेला बेलामा यो सिग्नल दिँदै जानुहोस्। यो सिग्नल तपाईले उनलाई दिनुभयो भने उनी तयार हुन, मानसिक रूपमा तयार हुन पाउँछन्। उनको मस्तिष्कको यौन सम्बन्धी काम गर्ने जुन भाग हुन्छ त्यो भाग बिस्तारै बिस्तारै काम गर्दै उनलाई यो कामको लागि तयार बनाइरहेको हुन्छ। तपाई कुनै पनि यस्तो काम गर्नुहोस् जुन कामले तपाईको पार्टनरलाई इमोसनल फिलिङ दिलाउँदै उनलाई तयार हुनमा मद्दत गरोस्। तपाईले अहिलेसम्म यस्तो काम गर्नु भएको छैन भने ट्राई गरेर हेर्नुहोस्। यसले पक्कै पनि तपाईलाई रेगुलर सम्बन्ध बनाउन यसले मद्दत गर्छ। यसैगरी नम्बर 3 मा उनको तारिफ गर्नुहोस्। उनको तारिफ गर्नु त फिमेलको लागि एकदम जरुरी छ। महिला जति धनी हुन् वा गरिब हुन्, जवान हुन् वा बुढी वा अधबैँसे जस्ता सुकै महिलाको पनि तपाईले तारिफ गर्नुहोस्। जति तपाईले उनलाई तारिफ गर्नुहुन्छ त्यति उनको इमोसनको पार्ट ओपन हुँदै जान्छ। तपाईले उनको शरीरको वा कुनै बडी पार्टको पनि तारिफ गर्न सक्नुहुन्छ। उनले लगाएको लुगा कपडादेखि अनुहार र शरीरको कुनै भाग विशेष तपाईले तारिफ गर्न सक्नुहुन्छ। यसले झन उनलाई अझ बढी उत्तेजित बनाउन मद्दत गर्छ। अब नम्बर 4 मा तपाई उनीसँग डिप मिनिङफुल कन्भर्सेसन गर्नुहोस्। उनको कुरालाई तपाईले ध्यान दिएर सुनिदिनुहोस्। उनको कुरामा तपाईले ध्यान लगाएर सुनिदिनु भएको छ भने पनि उनी खुसी हुन्छन्, जसले उनलाई यो कामको लागि टर्न अन हुन झन मद्दत गर्छ। सारा दिन तपाई उनको कुरा सुन्नुहुन्न अनि रातमा भन्नुहुन्छ कि तयार हौ भनेपछि कसरी तयार हुने? उनी तयार हुन सक्दैनन्। यो तयार गराउन तपाई बस्नुहोस्, कुरा गर्नुहोस्, तपाईको पार्टनरको धेरै कुराहरू सुन्नुहोस्, उनीसँग कुरा गर्दा हाँस्नुहोस् र उनलाई पनि हँसाउनुहोस्। यसले उनलाई इरोटिक हुन अझ बढी मद्दत गर्छ। महिला त झन यस्तो केटालाई मन पराउँछन् जो अलि फनी टाइपको होस्, जसले माया पनि गरोस् अनि थोरै हँसाओस्, यस्तो केटा बढी मन पराउँछन्। यसो भएमा मात्र उनलाई मोड आउँछ र तपाईसँग सम्बन्ध बनाउन उनलाई मन लाग्छ। यसै गरी नम्बर 5 मा तपाई दुवैजनाले कुनै कमन लक्ष्य निर्धारण गर्नुहोस्, किनकि महिलालाई घर व्यवहारको धेरै चिन्ता हुने गर्छ। त्यसैले तपाई दुवैजना मिलेर कुनै लक्ष्य निर्धारण गर्नुहोस् घर व्यवहार सम्बन्धी। कुनै समस्या छ भने समाधानको बाटो पहिल्याउनुहोस् र छलफल गर्नुहोस्। उनलाई पनि भनेर उनको तर्फबाट आफूले सोचेर योजना बनाउनुहोस्। यसरी कुरा गर्नुहोस्, यसो गरौँ, हाम्रो घरको लागि यो चिज लिएर आऊ, हामीलाई यो भए हुने थियो, यो कुरो चाहिएको थियो। तपाईले महिलाको तर्फबाट सोच्नुपर्छ। यसरी उनको पाटोबाट सोचेर तपाई कुराकानी गर्नुहुन्छ भने उनलाई इरोटिक हुन टाइम लाग्दैन। यो यस्तो तरिका हो जहाँ ऊ तपाईसँग मनबाट कनेक्ट भइन् भने उनले सजिलै शरीर कनेक्ट त गरिहाल्छिन्। यसमा तपाई विश्वस्त हुनुहोस्। तपाईले मनबाट कनेक्ट गर्नको लागि उनको मन कुनै तरिकाले पनि जित्नु पर्ने हुन्छ। यो कुरा तपाईले विचार गर्नुहोला। तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।